मानव जीवन यात्रा हो भनेर सुधारौँ सबैले सुसभ्य बनेर। मानव जीवन यात्रा हो भनेर सुधारौँ सबैले सुसभ्य बनेर। नमस्कार, साहित्य सङ्ग्रह कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म चेत प्रसाद पौडेल सैपुले साहिँलो। आज मबाट लेखिएको रचना गरिएको त्रिसत्य महाकाव्य विषयमा कुराकानी गर्दैछु। अनि तपाईँहरू रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। आज मबाट रचिएको त्रिसत्य महाकाव्यको बारेमा विवेचना गर्ने जमर्को गर्दैछु यहाँहरूमाझ रहेर। शीर्षक छ गाउँ नै शून्य भो। शून्य भो हाम्रो यो राम्रो यो नेपाल, शून्य भो यो भूमि राष्ट्र यो नेपाल। युवा नै नभएको स्वदेश शून्य भो, गाउँ नै शून्य भो विकास शून्य भो। युवा ती हिँडेर देश नै शून्य भो, हिमाल पहाड तराई शून्य भो। शान्ति र सुरक्षा विकास शून्य भो, मेची र कालीको समृद्धि शून्य भो। असल कर्म र धर्म नै शून्य भो। युवा शक्ति नभएको देश के देश भन्ने किसिमको कुरो यो विश्वभरका सबै देशहरूले महसुस गर्नुभएको छ। हाम्रो युवा शक्तिहरू जो माथिल्लो तहको शिक्षा प्राप्त गरेर आज स्वदेश छोडेर विदेशमा चाहिँ 55 डिग्री तापक्रममा चाहिँ रहेर साबेल बेल्चा चलाउने किसिमको कार्यतर्फ चाहिँ युवाहरू लाग्नुपर्ने हुन्छ। उहाँहरू 3D dust, dirty, danger यी तीन किसिमका कार्यमा रहेर चाहिँ उहाँहरू काम गर्नुहुन्छ। आज देश अलपत्र परेको छ, विकास अलपत्र परेको छ, निकास अलपत्र परेको छ। त्यसैले त हामी नेपालीहरू विश्वमा चाहिँ सबैभन्दा पछाडि परेका छौँ। अर्को छ त्यो गुण चाहिन्छ, असल मान्छेमा त्यो गुण चाहिन्छ, त्यो सिप त्यो कला कौशल पाइन्छ। दक्षता क्षमता प्रविधि बुझेमा हुनेछ कल्याण यिनैको पुजेमा। समय बुझेमा अगाडि बढिन्छ, उन्नति पथको शिखर चढिन्छ। सुन्दर त्यो शान्त नेपाल बनाऊ, अत्यन्त पवित्र राष्ट्र यो बनाऊ, अत्यन्त प्यारो छ स्वदेश यो भूमि। यो हाम्रो जन्मेको भूमि नेपाल यो विश्वमै सुन्दर छ, सुरम्य छ। यसलाई हामी सबैले मिलेर चाहिँ माया गर्नुपर्ने हुन्छ। यहाँ दुखी गरिबहरू सबैको चाहिँ हितमा कदम चाल्नुपर्ने हुन्छ। यसो भयो भनेर भने यो राष्ट्रको चाहिँ श्रीवृद्धि हुन्छ। विज्ञान प्रविधिको चाहिँ हामीले बुझ्ने किसिमको काम गर्नुपर्ने हुन्छ। सुज्ञान सुबुद्धि पुज्ने किसिमको काम गर्नुपर्ने हुन्छ। यसो भयो भनेर भने राष्ट्रको श्रीवृद्धि हुनेछ। जगतै फुलेको हृदयदेखि नै स्वागत गरेको, राखेको अपेक्षा एउटा भरेको, काँधमा लिएर हिँडेको दायित्व, चेतना समस्त जनमा जनाए। दिमागबाट नै त्यो लोक यो चलेको, समस्त जगतै फुलेको फलेको, सुकर्मबाट नै त्रिसत्य रहेको, हिमाल पहाड तराई भएको, घाम र जुनले प्रकृति चलेको। यो सुज्ञान सुबुद्धि विवेक भनेर भनिन्छ। यो त्रिसत्य हिमाल पहाड तराई यो सबै चाहिँ विवेकबाट चाहिँ यिनको श्रीवृद्धि गराउन सकिन्छ, यस कृति अगाडि बढाउन सकिन्छ अनि यो देश फुलेको देख्न सकिन्छ, फलेको देख्न सकिन्छ अनि न सबै जनताहरूको चाहिँ हित हुने किसिमको कुरो निश्चित छ। तीजमा माइती छोरीले चेलीले माइत गएर त्यो दर खाएका समस्त भएर, प्रफुल्ल मनले माइत गएर आमाका साथमा समस्त भएर, माइती भनिने त्यो शब्द प्यारो भो, माइती आउनु आ जान नै गाह्रो भो। चिनारी बोएक नेपाल देशको गहना गुरिया चिटिक्क लाएर, नाचेर गाएर त्यो दर खाएर। तीज एउटा नेपाल राष्ट्रको चाहिँ महत्त्वपूर्ण पर्व हो। यो सबैका निमित्त चाहिँ साझा पर्वका रूपमा यसलाई बनाउनु पर्ने हुन्छ। यसमा केही त्यस्ता विकृतिहरू छन् भने हटाएर चेली एउटा माइतमा सहज ढङ्गबाट आउन सक्ने, जान सक्ने किसिमको वातावरण बनाउनु पर्ने हुन्छ। गहना गुरिया लुगा फाटोमा मात्रै चाहिँ यो लाग्ने किसिमको जुन प्रवृत्ति छ त्यसलाई चाहिँ क्रमशः अन्त्य गर्नुपर्छ भन्ने किसिमको कुरो चाहिँ यो शीर्षकको छ। त्यो ध्यानै गएन। खुलेन देशमा उद्योग खुलेन, जन्मेको भूमिमा युवक भुलेर, भएन विकास निकास भएन, नेपाल राष्ट्रको प्रचार भएन, दैनिक विदेश युवक गएर रीति यो नेपाल युवक नभएर, शिक्षा र दीक्षामा ध्यान नै गएन, उद्योग खोल्ने ज्ञान नै भएन, असल कर्ममा ध्यान नै गएन। अब विकसित राष्ट्र चीनले के भन्छ त भनेर भन्दा 1 वर्षको लागि हो भने धान रोप, 10 वर्षको लागि हो भने रुख रोप, 100 वर्षको लागि हो भने शिक्षामा लगानी गर्ने किसिमको चाहिँ योजना बनाऊ अनि देश समृद्ध हुन्छ भन्छ। हाम्रा चाहिँ शिक्षित व्यक्ति विदेशमा चाहिँ एउटा कुल्ली काम गर्नको लागि चाहिँ 3Dमा डस्ट डर्टी डेन्जरमा चाहिँ भुल्ने किसिमको प्रयत्न गर्नु परेछ। जो अशिक्षित र साक्षर व्यक्तिले चाहिँ राष्ट्रको निमित्त योजना बनाउन नसक्ने, हित र उन्नतिमा प्रगति गर्न नसक्ने भएको भन्ने कुरो यो शीर्षकले देखाउन खोजेको छ। अन्त्य नै नहुने, विद्युत नभए विकास नहुने, योजना नभए निकास नहुने, अगुल्टो नठोसे त्यो अग्नि नबल्ने, नेतामा नभने त्यो नीति नबन्ने, तेल नै नभए सवारी नचल्ने, कपास नभए दीप नै नजल्ने, यी यस्ता कुरामा भए त त्यो ध्यान, सुधार भएर जाने थियो त्यो ज्ञान, घुस र छुटको अन्तमा भएन। यो विद्युत नभएदेखि प्रगति हुन नसक्ने। आज विज्ञान प्रविधिको चाहिँ सम्पूर्ण गतिविधि नै सबै विज्ञानमा चाहिँ चलिरहेको छ। विश्वमा पुँजीवादी देश र कम्युनिस्ट देशहरू, साम्यवादी देशहरू एकले अर्कालाई दबाउने र होच्याउने स्थितिमा गइरहेका छन्। यो के त भनेर भन्दाखेरि सबै उद्योग, प्रविधि, ज्ञान विज्ञानका चाहिँ क्षेत्रमा नै अगाडि जानुपर्ने हुन्छ। तेल नभए बत्ती नबल्ने, कपास नभए बत्ती नबन्ने, योजना नभए कुनै विकास नहुने। अहिले योजना बनेका सर्वसाधारणको निमित्त चाहिँ योजना बनेको जस्तो छैन। यो सांसदहरूको हितमा मात्रै चाहिँ योजना बन्या हो कि 5-5 करोड रुपियाँ लिएर चाहिँ हरेक सांसदले आफ्नो क्षेत्रमा विकास गर्ने भनेका छन्। त्यही क्षेत्रको विकास गर्ने हो भने क्षेत्रलाई चाहिँ तोकेर सांसदहरूले चाहिँ प्रतिनिधित्व मात्रै गर्नुभए योजना अगाडि बढ्थ्यो कि भन्ने किसिमको आशय चाहिँ यसले लिएको छ। अपेक्षा एउटा सुन्दर त्यो शान्त विशाल नेपाल, नेपाली सबैको आधार हो नेपाल, जन्मेको भूमि यो राम्रो नेपाल, हुर्केको बढेको पढेको नेपाल, शिक्षण पेसामा पसेर पढाए, बालकहरूमा सुज्ञान बढाए, हिमाल पहाड तराई दुजाए, तराई स्वराष्ट्र पुजे र पुजाए, अपेक्षा एउटा बनोस् नेपाल। यो एउटै मात्रै अपेक्षा चाहिँ के त भन्दाखेरि सुन्दर शान्त विशाल देश नेपाल। यो विशाल देश उत्तरतर्फ चीन रहेको, विशाल देश दक्षिणतर्फ भारत रहेको, पृथ्वीनारायण शाहको शब्दमा चाहिँ यो नेपाल चाहिँ तरुल भनेर भने, अन्य नेताहरूको तर्फमा चाहिँ यो नेपाल चाहिँ डाइनामिक भनेर भनिएको छ। न नेपाल चाहिँ तरुल हो, न नेपाल डाइनामिक हो। यो विश्वमै स्वतन्त्र देश नेपाल यो उन्नति प्रगतिमा चाहिँ अलिकति पछाडि परेको छ भन्ने किसिमको कुरो चाहिँ लागेको छ। शिक्षा र दीक्षाले नेतृत्व वर्गको ज्ञान नै भएन, विकासतर्फ त ध्यान नै भएन। शिक्षा र दीक्षाले संसार बुझिन्छ, विकास निकासले स्वदेश पुजिन्छ। प्रकृति पुजेमा विकास बुझेमा, उज्यालो चेहरा असल कामले, कृषि र उद्योग विद्युत चाहिन्छ, श्रम र सिपमा जाँगर पाइन्छ, नेताको नीतिले नेपाल फुल्दछ। यो नीति बनाउन चाहिँ नेताहरूको चाहिँ निहित स्वार्थमा चाहिँ रहन्छ। उनीहरूले नीति बनाएर नीति अनुसारको योजना बनाएर अनि विकास र निकासलाई प्राथमिकता दिनुपर्ने हुन्छ। विकास र निकासमा नेताहरू चाहिँ कन्जुस्याइ गरिसकेपछि यो देशको भाग्य पनि पछाडि परेको हो भन्ने किसिमको कुरो चाहिँ यसले देखाउन खोजिएको छ। सचित्र भरेर पावन पर्वमा प्रणाम चढाए, असल कार्यमा कदम बढाए, संस्कार संस्कृति सभ्यता पुजेर, कला र गलाको मर्म त्यो बुझेर, भाषा र धर्मको चिनारी गरेर, नेपाल राष्ट्रको सचित्र भरेर, घाँस र त्यो बास कपास भएमा, शिक्षा र सुस्वास्थ्य रोजगार रहेमा, बन्नेछ अवश्य यो हाम्रो नेपाल भनिन्छ। घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार यी छवटा किसिमका कुराहरूलाई चाहिँ ध्यान दिने हो र त्यही अनुसारले योजना बनाउने हो भने भुइँका मान्छेको चाहिँ आवाज माथि उठ्ने थियो। जो दलित हुन्, जो शोषित हुन्, जो पीडित हुन्, जो सर्वहारा हुन्, जो चाहिँ जीवन निर्वाहका निमित्त नै बिहान बेलुकाको घाँस र बाँसकै लागि तडपिरहेका छन्, उनीहरूको निमित्त पनि एउटा विधिवत योजना बन्ने हो भनेर भने सहज ढङ्गमा अगाडि बढ्ने थिए भन्ने कुरो यसमा देखाउन खोजिएको छ। खिल्ली नै उडाए मान्छेले उत्सव तीजमा मनाए, खर्चिलो पावन ओह्रालो लागेछ, विशेष त्यो चाड खर्चिलो बनाए, होटल रेस्टुरा गएर मनाए, दिदी र बहिनी समस्त जुटेर खाएर पहिरेर हिँडेती फुटेर, आपसी मिलाप आस्थामा नै भएन, विशिष्ट पर्वको अस्मिता रहेन, नेपाली नारीले खिल्ली नै उडाए। यो तीज पर्व चाहिँ तीज आउनुभन्दा एक महिना अगाडिदेखि चाहिँ विभिन्न ठुला ठुला तारे होटल रेस्टुरेन्टमा चाहिँ गहना लगाएर विभिन्न किसिमका चाहिँ खर्चिला खालका चाहिँ पोसाक लगाएर त्यहाँ जाने, धाउने, खाने, नाचगान गर्ने किसिमको कार्यमा चाहिँ लाग्नुहुन्छ। त्यसो नगरेर चाहिँ हाम्रो परम्परागत रूपमा चाहिँ चाडपर्वको सुरुवात कसरी भयो, यसलाई कसरी चाहिँ दीर्घकालसम्म राख्ने, कम खर्चबाट सबैले चाहिँ मनाउन सक्ने किसिमको चाहिँ कसरी हुन्छ त्यो बारे चाहिँ सोच्नुपर्ने हो। त्यो सोचाइ चाहिँ नगरेर अलिकति पर्वको चाहिँ खिल्ली उडाएको हो कि भन्ने चाहिँ किसिमको कुरो यसले देखाउन खोजेको छ। अर्को छ ओह्रालो लागेको छ। साँच्चै नै मुलुक ओह्रालो लागेको छ, शिष्टता सभ्यता संस्कार भाग्या छ, विदेशी लगानी प्रगति खातिर स्वार्थमा निर्लिप्त देखिने आखिर, ढोङ्गीका शैलीमा विदेशी उदाए, शिष्टता सभ्यता चरित्र कुदाए, विश्वको विशाल किसिमे जालो छ, दैनिक षड्यन्त्रकारीको कालो छ, धन्दा र चन्दामा त्यो गति चढेको। साँच्चै नै मुलुक चाहिँ ओह्रालो लागेको छ, विदेशीहरूको चाहिँ अनुसरण गरेका छौँ। यहाँ चाहिँ हाम्रो धर्म संस्कृति सभ्यता यिनलाई परिमार्जन गरेर सबैको निमित्त कसरी रहन सक्ने हुन्छ, सबैको साझा पर्व कसरी हुन्छ, साझा धर्म कसरी हुन्छ, यो देशलाई समृद्ध बनाएर विकास र निकास कसरी दिन सकिन्छ, नेपाल र नेपालीको इज्जत अगाडि बढाउन भन्ने किसिमको कुरो यो शीर्षकले चाहिँ भन्न खोजेको छ। बौद्धिक बहस, बौद्धिक बहस यसले गर्दछ, समाज लिएर अगाडि सर्दछ, भविष्य बारेको असाध्यै सोद्धछ, घुस र छुटले मुटुमा घोद्दछ, भौतिक बारेमा पुस्तक बोल्दछ, त्यो सफा गगन हृदय खोल्दछ, प्रकृति समक्ष मितेरी लाएको, हाँसेको हिमाल सरह पाएको, सुन्दर त्यो शान्त विशाल नेपाल। यो सुन्दर शान्त विशाल नेपाललाई चाहिँ हाँसिरहेको हिमालका निमित्त घुस कमिसन र भ्रष्टाचारको चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ। घुस कमिसन र भ्रष्टाचारको चाहिँ यदि अन्त्य भइदियो भनेर भने निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र सबैमा रोजगारको एउटा ग्यारेन्टी हुन्थ्यो, भुइँका मान्छेको चाहिँ एउटा स्तर चाहिँ अभिवृद्धि हुन्थ्यो भन्ने किसिमको कुरो यो शीर्षकले चाहिँ देखाउन खोजेको छ। अर्को छ विद्यार्थीवर्गले गुरुका वचन अमूल्य सम्झनु, प्रगति पथमा अगाडि लम्कनु, शिक्षा र दीक्षामा दिएर त्यो ध्यान, बढेर जानेछ त्यो स्थायी सुज्ञान, ज्ञान र बुद्धिले विवेक बढेमा सुयोग्य मानव होइन्छ पढेमा, छवटा लक्षण याद त्यो गरेमा मानव बनेर गइन्छ भरे त, विद्याको घरमा आदर भावना। विद्यार्थीहरूका छवटा लक्षण भनेको चाहिँ कागचेष्टा बको ध्यान स्वान निन्द्रा तथैव च अल्पाहारी गृह त्यागी स्वयं श्रमी विद्यार्थी षष्ठ लक्षण। यो छवटा किसिमका चाहिँ लक्षण विद्यार्थीहरूले याद गर्नुपर्ने हुन्छ। यसैमा चाहिँ अगाडि बढ्यो भनेर भने एकदम अब्बल दर्जाको चाहिँ नागरिक बनेर रहन सकिन्छ भन्ने कुरो यो विद्यार्थीवर्गलाई चाहिँ सुझाव छ। अर्को छ नसा र नासामा विख्यात एउटा नक्षत्र बनेर जगतै उज्यालो पार्ने भनेर रवि औ शशीले अँध्यारो हटाए, हिमाल पहाड तराई हटाए, श्रमिक किसान विद्यार्थीहरूले सर्जक सिर्जना पारखीहरूले प्रकृति भनेर नमन चढाए, आश्चर्य बनेर सुज्ञान पढाए, नसा र नासामा नेपाल चिनाए। यो हाम्रो देश नेपाल जहाँ सगरमाथा रहेको छ, जहाँ चन्द्र सूर्य अङ्कित ध्वजा रहेको छ, त्यो ध्वजा अङ्कित हिमाल चाहिँ नसादेखि लिएर नासासम्म र गिनिज बुकसम्म पुर्याउनु पर्ने किसिमको कुरो छ। त्यो पुर्याउने किसिमको कार्यलाई श्रमिक, किसान, मजदुर, विद्यार्थी, बुद्धिजीवी, सबैको चाहिँ साथ सहयोग भयो भनेर भने यी हाम्रा छिमेकीहरूले चीन र भारतले हाम्रो अस्तित्वलाई एउटा मेटाउने, छोट्याउने, घटाउने किसिमको कार्यतर्फ लागे तापनि विश्वले चाहिँ साथ दिनेछ। हामी यिनीहरूभन्दा अग्रणी भूमिका निर्वाह गर्न सक्ने चाहिँ हुन्छौँ भन्ने किसिमको कुरो यो शीर्षकले देखाउनेछ। अर्को छ यी दुवै मिलेर पितृको त्यो ऋण कसरी तिरिन्छ, सियोमा त्यो धागो छिरे झैँ छिरिन्छ। त्यसरी अर्को छ देवता त्यो ऋण गर्दछ पौरख मानव त्यो क्षण। तेस्रो छ राष्ट्रको त्यो ऋण भनेर पारखी फुर्तिलो व्यक्तित्व बनेर दीपक प्रकाश यी दुवै मिलेर हटाई अँधेरो सर्लक्क निलेर हाँस्ने छ नेपाल हर्षले रमेर। यो पितृ ऋण, देव ऋण र राष्ट्र ऋण, यो तिनवटा ऋणबाट चाहिँ कोही पनि मुक्त हुन सक्दैन। अब पितृ ऋणमा गरिने किसिमको कुरो भनेको हामीले गरिने संस्कारहरू, श्राद्ध पिण्ड पानीको कुरो छ। अनि देवताहरूलाई भनेको चाहिँ संस्कार संस्कृति हाम्रा पूर्वजहरूले मान्दै आउनुभएको कुरो भन्ने छ। राष्ट्रको ऋण भनेको चाहिँ जस्तो मेचीकालीको सिमानाभित्र रहेको हाम्रो नेपालको भूभाग जुन छ यसको सबै मिलेर चाहिँ जगेर्ना गर्नुपर्ने हुन्छ। हामीलाई यो मेचीकालीमा रहनुहुने नेपालीहरूलाई अहिले 21.5 खरब चाहिँ वैदेशिक ऋण चाहिँ भइसकेको छ भन्ने किसिमको कुरो छ। त्यसकारण चाहिँ यो हामीलाई नदेखिने पितृ ऋण, देवताको ऋण चाहिँ हामीलाई देखिँदैन, तैपनि हामीले गर्नुपर्ने हुन्छ। त यो राष्ट्रलाई चाहिँ बनाउने किसिमको कार्यमा सारथीहरूले लिएर सदुपयोग गरिदिनु भएको भए त हुने, आफ्नो व्यक्तिगत खातातर्फ राख्ने किसिमको कार्यले चाहिँ अलिकति दुःखदायी स्थिति चाहिँ सिर्जना गराउँछ। अहिले 21.5 खरब ऋण, अब 17 खरब हाराहारीमा राष्ट्रिय बजेट हुन्छ एक वर्षको, त्यो बजेटभन्दा चाहिँ बढी ऋण हामीलाई चाहिँ यो राष्ट्रका चाहिँ सारथीहरूले लगाइसक्नु भएको छ। जन्मदै चाहिँ लगभग 73-74 लाखको चाहिँ हाराहारीमा हामीलाई चाहिँ ऋण परिसकेको किसिमको कुराकानी निश्चित छ। अर्को छ श्री सूर्य उदय। श्री सूर्य उदय धरतीभरिमा बढाई नेपाल राष्ट्रको गरिमा, समस्त प्राणी ती कार्यमा खटाए, उत्साह जोसले अँध्यारो हटाए, ती सृष्टि स्थिति र सङ्घारहरूमा, ग्रह र नक्षत्र प्रकृतिहरूमा, हिमाल पहाड तराई उठाए, विकास निमित्त मानव जुटाए, के रात के दिन कार्यमा कुदाए। यो घाम नभएदेखि, जुन नभएदेखि हामीलाई दिनको पनि अनुभूति हुने थिएन, रातको पनि अनुभूति हुने थिएन। घाम लागेकै हुनाले दिनको अनुभूति भएको छ, जुन लागेकै हुनाले रातको अनुभूति भएको छ। अब यदि जुन रात नभएदेखि हामी न दिन भन्थ्यौँ न रात भन्थ्यौँ, हामी कतिखेर सुत्ने कतिखेर उठ्ने र अनिखेर हामीले गर्नुपर्ने विकास र निकासका कार्य पनि ती कता रहन्थे। हाम्रो दिन र रातका सिमाना यी जुन र घाम भएकै हुनाले पनि हामीलाई काम गर्नलाई सजिलो भएको छ। त्यसैले त यो खण्ड खण्ड गरेर छुट्याइया छ। हामीले हिमाल भन्छौँ, पहाड भन्छौँ, तराई भन्छौँ, जे भए पनि एउटा घरको चाहिँ आँगन हो। यो सबै चाहिँ श्रृङ्गार गरेर राख्नु हामी तपाईँ सबैको चाहिँ साझा कर्तव्य हो भन्ने कुरो यसले चाहिँ भन्न खोजेको छ। अर्को छ सुखी र खुसीले। सुखी र खुसीले प्रकृति ढालेका, समस्त मानव यिनैले पालेका, सुज्ञान सुबुद्धि विवेक भएर लोकमा पूजित आधार रहेर, त्यो गाँस बास र कपास जुटेर, शिक्षा र सुस्वास्थ्य रोजगार दिएर, हिमाल पहाड तराई रहेमा, असल कर्म र चरित्र भएमा, सुखी त्यो नेपाली समृद्ध नेपाल। यो सुखी र खुसी हुनको निमित्त हामीले चाहिँ पारखी बन्नुपर्ने हुन्छ, पौरख गर्नुपर्ने हुन्छ। हामीलाई बस्नलाई बास चाहिन्छ, खानलाई घाँस चाहिन्छ, लाउनलाई कपास चाहिन्छ, अनि शिक्षा, स्वास्थ्य र रोजगार पनि चाहिन्छ। यो सबै किसिमका कार्य भयो भनेर भने व्यक्ति खुसी हुन्थ्यो र सुखी हुन्थ्यो। अहिले हाम्रा पूर्वजहरूले एक शताब्दी बाँच्ने, शतन जीवे म शरद पश्ये म शरद भनेर भन्नुहुन्थ्यो। अहिले जापानले चाहिँ 150 वर्ष चाहिँ अब विश्वका हरेक मान्छेको चाहिँ आयु बनाउने भनेर चाहिँ विज्ञान प्रविधि त्यो वातावरण त्यसरी चाहिँ तयारी गर्न लागेको छ। हामीले पनि त्यसतर्फ चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। अर्को छ श्री शम्भो शिवजी। हे शम्भो शिवजी, देवताहरूमा दिव्यता स्वभाव दिएर हरूमा नेतृत्वकारी त्यो भूमिका हजुरको त्यो उच्च शिखरमा महिमा गजुरको देखेर हामीले प्रणाम चढायौँ, सेवाका खातिर कदम बढायौँ। पशु र पतिका नाथ भइरहेका, समस्त देवमा प्रमुख भएका, त्यसैले समस्त विश्वमा विख्यात। अब यो शिवजीलाई चाहिँ जहाँ जलले चाहिँ एउटा सृष्टिको चाहिँ आरम्भ गरेको हुन्छ, यसो हेर्ने हो भने हामी अग्लो भागलाई चाहिँ हिम शिखर शिव पार्वती रहेको ठाउँ भन्छौँ, जहाँ हिमाल बसेर चाहिँ हामीलाई निरन्तर रूपमा शीतलता प्रदान गर्ने, पानी दिने, जल दिने, अनिखेरि त्यहाँबाट हामीलाई उन्नति प्रगतिका निमित्त उत्साह प्रदान गर्ने किसिमको चाहिँ एउटा हिम शिखर जुन रहेको हुन्छ, त्यो हाम्रो अमूल्य चाहिँ सम्पत्ति हो। यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। यसैलाई बुझेर चाहिँ पुज्यौँ भनेर भने यो भूगोल विज्ञान प्रकृति यो पुज्यौँ र बुझ्यौँ भनेर भने हामीलाई विकास र निकास दिन पनि सहज हुने हुन्छ। यसैलाई नबुझ्दाखेरि चाहिँ हामी पछाडि परेका हुन्छौँ भन्ने किसिमको कुरो यसले चाहिँ देखाउन खोजेको छ। अर्को छ दृष्टि र दृष्टान्त। सर्जक सिर्जना सुज्ञान बढेमा हुनेछ सुज्ञान त्रिसत्य पढेमा, दृष्टि र दृष्टान्त अवश्य चाहिन्छ, असल लेखमा यी कुरा पाइन्छ। सागर घुमेर सगर चुमेर नराख विज्ञान कहिल्यै थुनेर, घाम र जुनले ती कार्य चलाए, कुभाव कुकर्म समस्त जलाए, फुलाउँ फलाउँ प्रविधि राष्ट्रमा। यो हामीले चाहिँ सर्जक बनेर सिर्जना गऱ्यौँ भनेर भनेदेखि हाम्रो विज्ञान प्रविधिहरू चाहिँ अगाडि जान्छ। यो हाम्रा पूर्वजहरूले देखाउनु भएको जुन दृष्टि हो, जुन दृष्टान्त हो, यिनलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। सागर उठेर चाहिँ सगर बन्दछ, अनि यिनैलाई चाहिँ हामीले चुमेर यिनैलाई घुमेर चाहिँ हामीले असल काम गऱ्यौँ, कुभावलाई हटायौँ, कुमार्ग हिँडेनौँ भनेर भनेदेखि यो देशलाई फुलाउन सकिन्छ, फलाउन सकिन्छ। अनि यसैमै प्रविधि र विज्ञान पनि रमेको हुन्छ, रमाएको हुन्छ। अर्को छ जीवन यात्राको। जीवन यात्रा हो लक्ष्यमा अटल, सुकर्म सङ्कल्प कर्ममा बदल, लौकिक कर्ममा विश्वास गरेर बढाउँ जीवन सुज्ञान भरेर, रचना रचेर उत्साह जगाउँ, त्यो दुःख त्यो दर्द सम्पूर्ण भगाउँ, मिलेर सबैले सुशब्द बनाऊँ, दरिद्र फालेर चरित्र बनाऊँ, ओजस्वी तेजस्वी श्रीपद प्रतिष्ठा। यो जीवन चाहिँ एउटा यात्रा हो। हामीले चाहिँ एउटा गन्तव्य निश्चित गरेको हुन्छ, त्यो गन्तव्य चाहिँ हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमा पुग्नलाई हामीले दृढ सङ्कल्प गर्नुपर्ने हुन्छ। यो लोकमा हामीले चाहिँ जे कर्म गर्दछौँ त्यो प्रत्यक्ष रूपमा देखिन्छ। यसैको रचना रचेर चाहिँ हामीले दुःख दर्दहरूलाई चाहिँ हटाउने किसिमको काम गर्नुपर्ने हुन्छ। हामी सबै मिल्नुपर्ने हुन्छ। सबैले चाहिँ मिलेर गति अगाडि बढ्यौँ भनेर भनेदेखि बढायौँ भने दरिद्रपन चाहिँ हामीमा रहँदैन, चरित्र निर्माण हुन्छ अनि हामी ओजस्वी र तेजस्वी बन्दछौँ भन्ने कुरो यसले भन्न खोजेको छ। अर्को उच्च छ विचार। सादा छ जीवन उच्च छ विचार, कुशल कर्ममा लुक्या छ निखार, विचार निखारले ओजस्वी बनिन्छ, कर्मठ पुरुष उसैको भनिन्छ। बिहान दिउँसो साँझमा रमाऊ, असल सुकर्म तिमीले समाऊ, सुज्ञान सुबुद्धि विवेक मिलाऊ, नेपाल राष्ट्रमा फुल यो खिलाऊ, फुलेका ती फुल यत्नले सिलाऊ। यो सादा जीवन उच्च विचार चाहिँ रह्यो भने कुशल कर्ममा हामी अगाडि बढ्न सक्छौँ। यदि यहाँको चाहिँ सादा जीवन छैन भने सादा जीवन बनाउन कोसिस गर्नुहोस्, उच्च विचार छैन भने उच्च विचार बनाउन कोसिस गर्नुहोस्। अनि कुकर्ममा लाग्नुभएको थियो भने कुकर्म त्याग्नुहोस्, कुशल कर्ममा लाग्नुहोस्। अनि विचार र निखारले चाहिँ ओजस्वी तेजस्वी बनाउन चाहिँ हौसला प्रदान गर्दछ। यही हौसलाकै आधारमा श्रीवृद्धि हुन्छ। हामीलाई बिहानले, दिउँसोले, साँझले यिनै कुराहरू चाहिँ भनिरहेको हुन्छ। हामी असल कर्ममा लाग्यौँ भने हाम्रो सुज्ञान सुबुद्धि विवेक पनि चाहिँ क्रमशः एउटा निखारपनमा चाहिँ अगाडि बढ्ने हुन्छ। यसैको चाहिँ मूल्याङ्कन नेपाल राष्ट्रले गरेको हुन्छ। अनि यो फुल चाहिँ हामीले चाहिँ फुलाउन प्रयत्न गर्नुपर्ने हुन्छ। यो फुलेका फुललाई चाहिँ यत्नले हामीले चाहिँ राख्नुपर्ने हुन्छ भन्ने किसिमको कुरो देखाउन खोजेको छ। अर्को छ मूल्य र मान्यता। मूल्य र मान्यता उचाइ चुमेका, ग्रह र नक्षत्र ब्रह्माण्ड घुमेका, संस्कार संस्कृति राष्ट्रले पुजेका, सन्तति सबैले यी कुरा बुझेका, भाषा र साहित्य गोरेटो छ आज, गन्तव्य बनाई बढ्या छ समाज। गौरव त्यो गाथा एउटा सचित्र, लुक्या छ त्यो प्राण नेपाल त्यो भित्र, विधि र विधान विश्वमा पुर्याएर। यो मूल्य र मान्यताहरू चाहिँ एकदम उचाइ चुम्ने किसिमका कार्य हुन्। हाम्रा पूर्वजहरूले चाहिँ जुन हामीलाई चाहिँ दिनुभएको थियो त्यो हामीले नासोका रूपमा स्वीकारेका छौँ। हामीले पछिल्लो पुस्तालाई पुस्तान्तरण गर्नुपर्ने हुन्छ। जसरी चाहिँ ग्रह नक्षत्र यो ब्रह्माण्ड चाहिँ एउटा कुशल कर्ममा लागिरहेका हुन्छन्, त्यो चाहिँ संस्कार हो, संस्कृतिको सभ्यता हो। यिनै किसिमका कुराहरू चाहिँ हाम्रा सन्ततिहरूले भाषा साहित्यलाई एउटा गोरेटोका रूपमा लिनुभएको छ, गन्तव्य मन्तव्य बनाएर अगाडि बढ्नुभएको छ। यो गौरव गाथा चाहिँ एउटा सचित्र हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसैभित्र चाहिँ प्राण रहेको छ। त्यो प्राण भनेको चाहिँ नेपाल हो। यसलाई सबै मिलेर चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने कुरो देखाउन खोजिया छ। अर्को छ विकास निकास। हिजो र त्यो आज भोलि नै भनेर, आमा र स्वराष्ट्र बोली नै भनेर, आओस् श्रीवृद्धि राष्ट्रको विकास, पुगोस् सुकीर्ति विश्वमा निकास, सुज्ञान सुबुद्धि विवेक मिलोस्, संस्कार सभ्यता फुल झैँ खिलोस्, उत्साह त्यो जोस जाँगर चलाई, गरून् तिनले समस्त भलाइ, नेपाल राष्ट्रको गौरव बढाई। त्यो हिजो आज भोलि भनेर चाहिँ हामीलाई जसरी चाहिँ हाम्रा आमाले यो राष्ट्रको बारे चाहिँ बोलीका माध्यमद्वारा चिनाउने प्रयत्न गर्नुभयो, त्यही प्रयत्नमा चाहिँ राष्ट्रको श्रीवृद्धि चाहिँ हुँदै आएको छ। अझ श्रीवृद्धिका निमित्त चाहिँ हामीले मल जल गर्नुपर्ने हुन्छ। सुज्ञान सुबुद्धि विवेक चाहिँ हामीलाई चाहिँ मिलोस् भनेर आमासित चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। हामीले चाहिँ संस्कार संस्कृति सभ्यतालाई चाहिँ फुलाएर फलाएर राख्नुपर्ने हुन्छ। यी अमूल्य निधि हुन्, यी हाम्रा सम्पत्ति हुन्। यसमा चाहिँ उत्साह जोस जाँगर चाहिँ हामीलाई सदैव मिलिरहोस् भन्ने हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। यिनै किसिमका कार्यले चाहिँ नेपाल राष्ट्रको चाहिँ एउटा गौरव बढेको हुन्छ भन्ने कुरो चाहिँ देखाउन खोजिएको छ। अर्को छ चरित्र विज्ञान। चरित्र माझेर टिलिक्क टल्काउँ, चरित्र त्यो तिम्रो कर्ममा झल्काउँ, चरित्र विज्ञान ब्रह्माण्ड त्यो माझ, गरेर सुकर्म उठाउँ समाज। बालक जवानी ती वृद्धहरूको, दुखी र गरिब असहायहरूको, दिमाग हृदय शरीर छोएको, मिलोस् चरित्र ज्ञानले धोएको, नहोस् चरित्र बालो झैँ रोएको। यो चाहिँ चरित्र माझेर टिलिक्क पारेर राख्नुपर्ने हुन्छ। हाम्रो चरित्रमा कसैले औँलो ठड्याउने किसिमको ठाउँ रहँदैन, नहोस्। यो चरित्र चाहिँ एउटा विज्ञान सम्मत रहोस्। ब्रह्माण्ड जो सुप्रिम पावर छ त्यसलाई चाहिँ एउटा पूर्वीय दर्शन र पश्चिमा दर्शन दुइटैले चाहिँ यसलाई मानेको किसिमको कार्य छ। बालक जवानी वृद्ध यो तिनै अवस्थामा चाहिँ यिनलाई चाहिँ आदर गर्ने, माया दिने किसिमको कार्य गर्नुपर्ने हुन्छ। दुखी गरिब असहायहरू जो हुनुहुन्छ उहाँहरूको दिमागमा चाहिँ हामीले सुज्ञान सुबुद्धि विवेक भरेर फुर्तिलो बनाउनु पर्ने हुन्छ। त्यसो भयो भने दरिद्र हट्दछ, चरित्र बन्दछ र चरित्र चाहिँ एउटा सबैको साझा सम्पत्ति हो भन्ने किसिमको कुरो पनि बुझ्न जरुरी छ। अर्को छ पौरख प्रकृति। ब्रह्माण्ड प्रकृति चरित्र विज्ञान, ग्रह र नक्षत्र विश्वका इन्सान, सृष्टि र स्थिति भई सङ्घार गरेका, बिहान दिउँसो त्रिकाल भरेका, बालक जवान बुढौली बनाई, दिने र लिने त्यो प्रकृति बनाई, विशाल त्यो वृक्ष बिजन टुसाले, अँध्यारो फालेकी पारखी उसाले, पौरख प्रकृति विज्ञान प्रविधि। यो विज्ञान प्रविधिले चाहिँ के गरेछ त भन्दाखेरि अहिले अब यो बिहानलाई मानेको छ, बेलुकालाई मानेको छ, दिउँसोलाई मानेको छ, ग्रह नक्षत्रहरूलाई एउटा इन्सानका रूपमा लिएको छ, अनि सृष्टि स्थिति र सङ्घारका रूपमा जो जन्मियो त्यो क्रमशः बढेको हुन्छ र अन्तमा नाश हुन्छ भन्ने किसिमको कुरो चाहिँ यो विज्ञानले पनि भनेको छ। यसैलाई हामी बिहान दिउँसो बेलुका त्रिकाल भनेर भन्छौँ। यसैमा बालक हुन्छ, जवान हुन्छ, बुढौली हुन्छ, अनि यसैमा चाहिँ प्रकृति रहेको हुन्छ। यसैमै विशाल वृक्ष चाहिँ यो अगाडि बढिरहेको हुन्छ। यसैले चाहिँ अँध्यारो फालेर उज्यालो चाहिँ दिइरहेको हुन्छ। पौरख प्रकृति विज्ञान प्रविधि चाहिँ जम्मै यसैमा चाहिँ भेटिन्छ भन्ने किसिमको कुरो चाहिँ देखिन्छ। गौरव हुँदैन, ब्रह्माण्ड विज्ञान त्यो निचो हुँदैन, मगन त्यो जाबोले कहिल्यै छुँदैन, दिमाग हृदय शरीर दरिद्र, कसरी सुध्रन्छ उसको चरित्र, राष्ट्रको नीतिमा चरित्र हटाउँ, दरिद्र त्यो लोभीपन नै हटाउँ। मगन्ते जाबोको गौरव हुँदैन, सागर सगर त्यो कुनै छुँदैन, त्यसर्थ सोचेर कदम बढाउँ। यो ब्रह्माण्ड विज्ञानमा चाहिँ सबभन्दा हलुको भनेको चाहिँ माग्ने मगन्ते, त्यसकारण चाहिँ मगन्ते जाबो भनेर भन्छन्। हाम्रो नेपाल सानो देश, गरिबहरूको देश भनेर हाम्रा सारथी नेतृत्व तहले चाहिँ बाहिर जाँदाखेरि हाम्रो गरिबको देश भनेर चाहिँ माग्ने किसिमको काम गर्नुहुन्छ। बाहिरका धनी देशहरूले चाहिँ नेपाल हेर्दाखेरि यो एउटा सुनको कचौरा हो, हातमा सुनको कचौरा लिएर चाहिँ म गरिब, मेरो देशका जनता गरिब भनेर भिखारीको चाहिँ जुन एउटा शब्द लिएर हिँड्नुहुन्छ, यो राजनीति होइन लाजनीति हो। यो लाजनीतिलाई चाहिँ नेताहरूले चाहिँ क्रमशः हटाइदिनु भयो भनेर भने दरिद्र चाहिँ हट्ने थियो र चरित्र बन्ने थियो भन्ने किसिमको कुरो चाहिँ यो शीर्षकले भन्न खोजेको छ। ओज र प्रतिष्ठा। आलस्य त्यागेर उठ है सबेर, विकास दिनमा भएछ अबेर। विकास खातिर उत्साह चाहिन्छ, जोस र जाँगर यिनैमा पाइन्छ। सुज्ञान सुबुद्धि विवेक भएका, उन्नति प्रगति सम्पदा रहेका, श्रीवृद्धि गौरव राष्ट्रको बढेको, विकास निकास सोपान चढेको, ओज र अस्मिता त्यो छवि प्रतिष्ठा। यो आलस्य त्याग्नु नै पर्ने हुन्छ। हामीलाई चाहिँ जस्तै भनेको छ, दृष्टान्त पाइन्छ, राम्रो र असल काम कुराका लागि मन नलागे पनि गर, नराम्रो र कुकर्मका निमित्त मन लागे पनि नगर भनेर भन्छन्। यो विकास र निकासका लागि यो दुइटै चाहिँ सिद्धान्त आवश्यक छ। जोस जाँगरले चाहिँ एउटा सुज्ञान सुबुद्धि विवेक चाहिँ वृद्धि हुन्छ र यिनैले उन्नति प्रगति र राष्ट्रको सम्पदा वृद्धिमा चाहिँ श्रीवृद्धिमा गौरवमा सघाउने हुन्छ। राष्ट्रको चाहिँ ओज र अस्मिता पनि बढेको हुन्छ। यसैमा विकास निकास पाइन्छ। यो सोपान चढेको चाहिँ देखिन्छ। सोपान भनेको चाहिँ भर्याङ हो। यो क्रमशः बुद्धि हामीले चाहिँ बढाउँदै गयौँ, घुस कमिसन र भ्रष्टाचारको चाहिँ अन्त्य गऱ्यौँ भनेर भने यो देश फुल्ने फल्ने चाहिँ हुन्छ। दरिद्र हामीमा हटेको हुन्छ, चरित्र निर्माण बढ्दै गएको हुन्छ र यसैमा ओज र अस्मिताको चाहिँ एउटा भान चाहिँ हामीलाई प्राप्त हुन्छ। अर्को छ त्यो भूमि जननी। विद्यार्थी संस्कार देखेर त्यो आज क्रमशः अगाडि बढ्या छ समाज। सुज्ञान सुबुद्धि राष्ट्रका गहना, विज्ञान प्रविधि गाएर पूजन, चरित्र जीवन उत्कर्ष सुजन, यिनैको पूजामा महान बनिन्छ। त्यसर्थ राष्ट्रमा असल बनाऊ, उत्कृष्ट स्वराष्ट्र सुजन जनाऊ, त्यो भूमि सुपुत्र सुपुत्री जननी। यो विद्यार्थीहरूको निमित्त चाहिँ संस्कार नै बनेर जानुपर्ने हुन्छ। असल काम असल कुरा, यो असल काम असल कुराले चाहिँ समाज बदलिन्छ। आजको चाहिँ काम नलाग्ने समाज छ भनेर भने सुज्ञान सुबुद्धि विवेक भरेर उनलाई चाहिँ एउटा असल समाज बनाउन सकिन्छ। विज्ञान प्रविधिको प्रयोग गरियो भनेर भनेदेखि हामी दिन प्रतिदिन एउटा सुयोग्य नागरिक बनाउन सक्छौँ। हामीमा रहेको चाहिँ दरिद्रपन हटाउन सक्छौँ, जीवन उत्कर्षमय बन्दछ। यिनैको चाहिँ हामीले पुज्ने किसिमको महान कार्य गऱ्यौँ भनेर भने यो मेची यो काली सधैँभरि हाँसिरहने हुन्छ र उत्कृष्ट कर्ममा पनि अगाडि बढ्न चाहिँ प्रेरणा प्रदान गर्दछ। सुपुत्र सुपुत्री भने छोरा छोरी र आमा बा यो सबैलाई चाहिँ एउटा ब्रह्माण्डले चाहिँ उत्साह प्रदान गरिरहेको हुनेछ भन्ने कुरो चाहिँ जानकारी गराउन खोजेको छ। अर्को छ शिरको पसिना। शिरको पसिना भूमिमा झरेर जीवन निर्वाह त्यो श्रम गरेर मिलेर सबैले पदार्थ उचालौँ, आलस्य कुभाव बुझेर फुकालौँ, पुर्खाको वरदान मानेर त्यो आज विशाल त्यो वृक्ष फल हो समाज। विचार विमर्श स्वभाव बढाउँ, सुज्ञान सुबुद्धि विवेक चढाउँ, प्रकृति साथमा विज्ञान प्रविधि। यो शिरको पसिना चाहिँ हामीले पैतालासम्म पुग्ने गरेर मेहनत गर्नुपर्ने हुन्छ। हामी पारखी बन्नुपर्ने हुन्छ, हामीले पौरख गर्नुपर्ने हुन्छ। त्यसो गऱ्यौँ भने जीवन निर्वाहका निमित्त चाहिँ एउटा सहज हुन्छ। यसमा एक्लै सम्भव हुँदैन, समूह नै मिलेर सबैलाई उत्साह प्रदान गर्नुपर्ने हुन्छ। सुतेकालाई उठाउने, उठेकालाई हिँडाउने, हिँडेकालाई दौडाउने, यो लक्ष्य र गन्तव्यमा पुग्ने किसिमको प्रयत्न गऱ्यौँ भनेर भने हामीले कुभाव कुकर्मलाई चाहिँ सबैलाई फुकाल्छौँ। हामीलाई सुकर्म स्वभाव र चरित्र निर्माण चाहिँ हाम्रो पुर्खाको चाहिँ एउटा वरदान हो। यो नेपाल एउटा विशाल वृक्ष हो, यसमा फलेको फल अनि यसमा फुलेको फुल चाहिँ हामी सबैले चाहिँ मिलेर चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ, विचार विमर्श गर्नुपर्ने हुन्छ। अनि यसैमै सुज्ञान सुबुद्धि विवेक चाहिँ अगाडि बढिरहेको हुन्छ। अनि हाम्रो साथमा चाहिँ प्रकृति रहेको हुन्छ, प्रकृतिले हामीलाई चाहिँ उत्साह प्रदान गरिरहन्छ। यसैमै विज्ञान प्रविधि पनि रमाउने किसिमको कुरो हुन्छ। अर्को छ दिमाग सुध्रिन्छ। खेलको मैदान जगत सम्झेर विकास निमित्त अगाडि लम्केर सार र तत्त्वमा प्रगति हुनेछ, दिमाग हृदय त्यसैले छुनेछ। अभ्यास प्रयास अवश्य चाहिन्छ, आनन्द त्यो खुसी त्यसैमा पाइन्छ। हार र जितमा त्यो चिन्ता नगर, लक्ष्य र उद्देश्य सिद्धान्त त्यो भर, स्वभाव कर्मले दिमाग सुध्रिन्छ। यो प्रकृति, यो भूमि, यो धरती भनेको चाहिँ एक किसिमको खेलको मैदान हो। यो खेलको मैदानमा हामीले विकास गर्नुपर्छ, निकास गर्नुपर्ने हुन्छ। यसैको निमित्त हामी चाहिँ सधैँभरि लम्किरहनु पर्ने हुन्छ। अनि यसैमै हामीले दिमाग, हृदय र शरीर चाहिँ लगाइरहनु पर्ने हुन्छ, अभ्यास गरिरहनुपर्छ, प्रयास गरिरहनुपर्छ। यसैमा आनन्द, खुसी र सुखी पनि मिल्दछ। अनि हार र जितमा हामी चाहिँ चिन्ता नलिने, हार्दाखेरि चिन्तित पनि नहुने र जित्दाखेरि खुसी पनि नहुने, हार र जितको चाहिँ बिचमा हामी चाहिँ रहनुपर्ने हुन्छ। यही किसिमको लक्ष्य र उद्देश्य सिद्धान्त राखियो भनेर भने स्वभाव सुकर्मले चाहिँ हाम्रो दिमाग सुध्रिन्छ। दिमाग सुध्रियो भने यो राष्ट्र पनि सुध्रँदै जाने हुन्छ। अर्को छ सूचना प्रविधि। समय सन्दर्भ यिनैको बुझेमा, सुज्ञान सुबुद्धि विवेक पुजेमा राष्ट्रको विकास अवश्य हुनेछ। विज्ञान प्रविधि सबैले छुनेछ। साधक साधना त्यो साध्य बनेर, सूचना प्रविधि लेखाई भनेर त्यो शब्द शब्दले विकास चम्कन्छ, क्रमशः उन्नति पथमा लम्कन्छ। आशंका इत्यादि आधार नमान। यो समय सन्दर्भ चाहिँ सूचना प्रविधि एउटा महत्त्वपूर्ण चाहिँ चिज हो। यिनलाई हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। सूचना प्रविधिकै आधारमा सुज्ञान सुबुद्धि विवेक चाहिँ अभिवृद्धि हुन्छ र यसैले चाहिँ राष्ट्रको विकास र निकास दिने हुन्छ। यसैमा विज्ञान प्रविधिहरू चाहिँ पाइने हुन्छ। यिनको हामीले प्रयोग गर्नुपर्ने हुन्छ, सदुपयोग गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सर्वसाधारण एउटा भुइँका मान्छेहरूको चाहिँ आवाज पनि यो सूचना र प्रविधिले चाहिँ लिँदै गइयो भने, त्यही अनुसारको योजना प्रविधि बनिदियो भनेर भने यो देशलाई समृद्ध बनाउन सहज हुने हुन्छ। विज्ञको प्रतीक्षा। विज्ञको प्रतीक्षा गर्दछु म आज, सुधार्दै लगेर नेपाली समाज। लक्ष्य र गन्तव्य उत्कृष्ट बनाई, लानु नै तिमीले पवित्र बनाई। सन्तोषजनक सुकर्म गरेर, विश्वको सचित्र थपक्क भरेर, आधार स्तम्भ त्यो भूगोल बनाई, सारथी बनेर सुकर्म जनाई, सुखद सन्देश जगतमा छरेर। यो हाम्रा विज्ञहरू जो हाम्रा पुर्खाहरू हुनुहुन्छ, जो विज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँहरूले दिनुभएका सुझावहरूलाई, उहाँहरूले दिनुभएका दृष्टान्तहरूलाई हामीले ग्रहण गर्नुपर्ने हुन्छ। त्यसैमै हामी चाहिँ सन्तोष मानेर अनि क्रमशः विकास र निकासतर्फ अगाडि बढ्दै गयौँ भनेर भने यो दुःख सुखहरूलाई पनि त्यसैमै मिलाएर लान सकिन्छ भन्ने कुरो यसको चाहिँ आशय छ। अर्को छ भिजन। भिजन बच्चाको मुस्कान राष्ट्र हो सान, वृक्ष हो मानव बुढौली जवान, बालक जवान बुढौली त्यो आज यस्तै रूपमा चल्या छ समाज। विशाल वृक्षको असल बिजन, नेता र नीतिमा चाहिन्छ भिजन। आख्यान उपमा दृष्टान्तहरूले प्रष्ट त्यो पार्दछ उखानहरूले, सत्यम शिवम सुन्दरम बनेर। यो बच्चाको मुस्कान राष्ट्रको शान भनेर चाहिँ भनिन्छ। यो चाहिँ एउटा विशाल वृक्ष हो। यो वृक्षमा चाहिँ बालक जवान बुढौली सबै पाइने हुन्छ, फुल्ने फल्ने हुन्छ। अनिखेरि यिनको चाहिँ हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। यो दुश्मनहरूले हामीले फुलाएका फुल र फलमा चाहिँ आक्रमण गर्छन् कि भनेर हामी सजग पनि बन्नुपर्ने हुन्छ। नेताहरूले चाहिँ यिनै किसिमको चाहिँ नीति बनाउनु पर्ने हुन्छ। अनि फ्युजन चाहिन्छ, भिजन चाहिन्छ। फ्युजन र भिजनकै आधारमा एक्सन गर्ने किसिमको कार्य चाहिँ त्यो भइदियो भनेर भनेदेखि नेतृत्व तहले उन्नतिको शिखर चुम्न सक्ने वातावरण बन्दछ। साधक साधना। विज्ञान प्रविधि मापन गरेर मानव शरीर ज्ञानले भरेर सुकर्म स्वभाव अगाडि बढाउँ, राष्ट्र नै प्राण हो नमन चढाउँ, अलग ध्येयका साथमा त्यो योग हुनेछ त्यो सिद्धि हटेर त्यो रोग। साधक साधना त्यो साध्य भएर इलेक्ट्रोन प्रोटोन न्युट्रोन गएर उत्तर दक्षिण पोलार प्रकृति। यो विज्ञान प्रविधि नै यस्तो छ, मानव शरीरलाई ज्ञान विज्ञान भरेर चाहिँ अगाडि बढाउने किसिमको कार्य गर्दछ। यसलाई हामीले नमन चढाउनु पर्ने हुन्छ, नमस्कार गर्नुपर्ने हुन्छ। त्यसो गर्दै गयो भने अज्ञान हटेर सुज्ञान हामीमा वृद्धि हुँदै जान्छ। हामी साधक हौँ, साधना गर्नुपर्दछ। हामीले कुनै सफलता चुम्यौँ भने त्यो एउटा साध्य हो। इलेक्ट्रोन प्रोटोन न्युट्रोनले यिनै कुराहरू भन्दछ। यो उत्तर दक्षिण पोलार चाहिँ एउटा प्रकृति हो। यो प्रकृतिलाई हामीले संरक्षण पनि गर्नुपर्छ भन्ने कुरो चाहिँ भन्न खोजिया छ। अर्को छ पावन बनाऊ, पतित कुकर्म पावन बनाऊ, उज्यालो किरण गजब बनाऊ, साक्षात्कारले यथार्थ देखाई, पढाई लेखाई लिपिमा लेखाई, साकार रूपमा ब्रह्माण्ड पाइन्छ, त्यो ग्रह नक्षत्र भनेर गाइन्छ। धैर्यता साहस जीवन यात्रा हो, प्रयोग गर्ने ती छात्र र छात्र हो। साहसी कर्ममा सदैव जुटेर छात्र छात्राहरूले चाहिँ कुकर्मलाई त्याग्नुपर्ने हुन्छ, सुकर्मलाई चाहिँ लिनुपर्ने हुन्छ। गुरुहरूले देखाउनु भएको बाटो अवलम्बन गर्नुपर्ने हुन्छ, गुरुहरूलाई आदर गर्नुपर्ने हुन्छ। त्यसो भयो भने सफलता चुम्न सकिन्छ। गुरु एउटा चाहिँ पथ प्रदर्शकको भूमिका निर्वाह गर्ने हुनुहुन्छ। साकार रूप चाहिँ भोलि एउटा असल नागरिक बनेर, असल सारथी बनेर यो राष्ट्रको चाहिँ बागडोर सम्हाल्न सक्ने तपाईँहरू नै हुनुहुन्छ। त्यसकारण तपाईँहरूमा साहस भरिनु जरुरी छ। दुर्भाग्य यो हाम्रो, दुर्भाग्य यो हाम्रो नेपाल राष्ट्रको विकास निकास विश्वमा लास्ट हो। नीति र योजना व्यवस्था गरेको, त्यसैले यो देश पछाडि परेको। हुनेछ विकास यी कुरा बुझेमा, विज्ञान प्रविधि राष्ट्रले पुजेमा, श्रमिक किसान ती दुखीहरूको, राष्ट्रका सेवक विद्यार्थीहरूको, प्रकाण्ड विद्वान समस्त गुरुको। यो हाम्रो चाहिँ दुर्भाग्य के भनेर भनेदेखि विकास निकासलाई प्राथमिकता दिने किसिमको पहिले त नीति र योजनै ल्याउने किसिमको कार्य नेतृत्व तहबाट हुँदैन। त्यसैले यो देश पछाडि परेको छ। विकास निकास त्यसैले पछाडि परेका छन्। विज्ञान प्रविधि त्यसैले पछि परेको छ। हामीले चाहिँ मुख्य श्रमिक, किसान, मजदुर जो असहाय दुखी हुनुहुन्छ, भुइँमा रहेका भुइँ मान्छे, तिनीहरूको चाहिँ उत्थानका निमित्त एउटा चाहिँ कदम अगाडि बढाउने किसिमको कार्य योजना भइदियो भनेर भने प्रकाण्ड विद्वानहरूको चाहिँ आदर र उनीहरूको परामर्श लियो भनेदेखि यो देशलाई समृद्ध बनाउन सहज हुने हुन्छ। बढाउँ कदम, बढाउँ कदम अगाडि बढाउँ, मिलेर राष्ट्रमा नमन चढाउँ, नवीन अपेक्षा नवीन मुहार, प्रगति खातिर हार र गुहार, आफ्ना क्षेत्रमा प्रयास गरेर नेपाल राष्ट्रको सचित्र भरेर नेपाली समस्त कर्ममा जुटाउँ, राष्ट्रको गरिमा त्योमाथि उठाउँ, विकास निकास राष्ट्रको प्रतिष्ठा। यो राष्ट्रको चाहिँ गरिमा वृद्धिका निमित्त चाहिँ हामीले सबैसित चाहिँ हातेमालो गर्नुपर्ने हुन्छ। नयाँ नयाँ किसिमका चाहिँ अपेक्षा गर्नुपर्ने हुन्छ, योजना ल्याउनु पर्ने हुन्छ, यसैमा हार र गुहार गर्नुपर्ने हुन्छ। यसको श्रीवृद्धिका निमित्त चाहिँ सदैव यसरी लाग्यौँ भनेर भने साँच्चै नै यो राष्ट्रमा चाहिँ विकास दिन सकिन्छ, निकास दिन सकिन्छ अनि यस र प्रतिष्ठा पनि अभिवृद्धि हुन्छ भन्ने कुरो चाहिँ देखाउन खोजिएको छ। भूमिका ठुलो छ। मेधावी पुरुष सखारै उठेर त्यो नित्य कर्ममा समस्त जुटेर प्रकाण्ड विद्वान साथमा लिएर शिक्षा र दीक्षामा सुमन दिएर ब्रह्माण्ड प्रकृति विश्वमा बुझेमा हुनेछ उद्धार यिनैको पुजेमा। विशाल वृक्षमा बिजन पाइन्छ, राष्ट्रका निमित्त बिजन चाहिन्छ, त्यसर्थ नीतिको भूमिका ठुलो छ। यो मेधावी पुरुषहरूले चाहिँ नित्य नै के गर्नुपर्ने हुन्छ त भन्दा प्रकाण्ड विद्वानहरूलाई चाहिँ साथ लिनुपर्ने हुन्छ, शिक्षा र दीक्षामा जोड दिनुपर्ने हुन्छ। त्यसो भयो भनेर भने ब्रह्माण्ड प्रकृति यो विश्वमै चाहिँ उत्कृष्ट स्थान लिने हुन्छ, यिनको उद्धार हुन्छ। विशाल वृक्षको चाहिँ एउटा भिजन हामीले जहिले पनि भिजनका रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। यसो गरियो भनेर भने यो नीति र नेताको चाहिँ योजना पनि विशाल रहन्छ भन्ने कुरो देखाउन खोजिएको छ। हवस् त, आजलाई कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। अर्को साताको शनिबार ठिक 7:15 बजे उपस्थित हुनेछु भन्दै प्रविधिका मित्र सुमितलाई धन्यवाद। म प्रस्तोता चेत प्रसाद पौडेल सैपुले साइलो बिदा चाहन्छु। नमस्कार।